सम्मानीय सभामुख महोदय, काठमाडौँको सुकमवासीहरू झन्डै एक शताब्दीदेखि खानेपानीको लागि आन्दोलित छन्। प्रत्येक दिन खाली गाग्री सहित केयुकेएल गाडीमा केयुकेएल कार्यालयका अगाडि खानेपानी माग्दै धरना र प्रदर्शन गरिरहेको छ। म सरकारलाई सोध्न चाहन्छु, सुकमवासीलाई खानेपानी किन रोक्नुभयो? तपाईँहरूले आफू लागि विदेशबाट महँगा मिनरल वाटर मगाएर खानुपर्ने र नेपाली जनता नर्मल पानीबाट पनि तडपिनुपर्ने, वञ्चित हुनुपर्ने। म जान्न चाहन्छु नेपाल सरकारको सुकमवासीप्रति कस्तो धारणा हो? के सुकमवासी मान्छे हो कि होइन? गरिबहरू मान्छे हो कि होइन? हो भने यही ठाउँमा महलमा पानीको सप्लाई जाने र सुकमवासी बस्तीमा वञ्चित गर्ने, रोक्ने काम कति उचित छ भन्ने जान्न चाहन्छौँ। अलिकति पनि मानवता छ, अलिकति जवाबदेहिता छ, सबैलाई एक समानता छ भने तुरन्त सुकमवासीको बस्तीमा पनि पानी पुर्याउने प्रतिबद्धता सरकारले गर्न जरुरी छ र सुकमवासीहरू जो आन्दोलित छ त्यसको माग सम्बोधन गर्न जरुरी छ। र म विशेष ढङ्गले सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। 21औँ शताब्दीमा हाम्रो संविधानले समानताको हक भनेको छ, खानेपानीलाई मौलिक हक भनेको छ। त्यसलाई सम्झाउँदै प्रधानमन्त्रीलाई सुकमवासीप्रति विभेद नगर्न र सुकमवासीको माग तुरन्त सम्बोधन गर्न विशेष आग्रह गर्न चाहन्छु। र हामी लगातार यो संसदमा आवाज उठिरहेको छ, उठाइरहेका छौँ कि तराईमा खानेपानीको हाहाकार छ, इनार सुकेको छ, चापाकलमा पानी आइरहेको छैन, बोर्डिङहरूमा समेत पानी आउन छोडेको छ र मान्छे पानी बिना तडपिरहेको छ, काकाकुलको अवस्था छ। यस्तो अवस्थामा सरकार यसको जवाब दियोस्, के गरिरहेछ भने हामी पटक पटक उठाइरहेका छौँ। अब यहाँ गम्भीर प्रश्न के उठेको छ भने सरकारले कि त संसदलाई गनिरहेको छैन, नियमावलीलाई मानिरहेको छैन, वा सरकार बहिरो छ। यस अर्थमा पनि म सम्मानीय सभामुखलाई भन्न चाहन्छु, तपाईँबाट निर्देशन होस्। हामीले यो खानेपानीको बारेमा सम्बन्धित मन्त्रीको जवाब चाहेका छौँ, सरकारको जवाब जान्न चाहेका छौँ। जीवन पानी बिना जीवन चल्दैन। यदि पानी जीवन हो भने मान्छेको जीवनसँग खेलवाड गर्ने यो सरकारले सुहाउँदैन। आज हामी सुनिरहेछौँ सरकारका मन्त्रीहरू घुसमा लागेका छन्, कमिसनमा लागेका छन्, कर्मचारीहरू कमिसनमा भुक्तानी बापत कमिसन उठाउन व्यस्त छ, सत्ताको खेलमा व्यस्त छ, तर यता जनता पानी बिना मरिरहेको छ, खाद बिना मरिरहेको छ। पानीको अभावमा पानी पर्न नसकेर वर्षाको अभावमा, पानीको अभावमा खेती हुन सकेको छैन र किसानहरू तर्पिरहेका छन्। एकातिर किसानलाई राहत दिनुपर्ने, मल खाद उपलब्ध गराउनु पर्ने, खानेपानी उपलब्ध गराउनु पर्ने र मन्त्रीहरू सहरमा छन्, मन्त्रीहरू अर्कै काममा व्यस्त छन्। यसलाई रोक्न जरुरी छ र सरकारलाई जवाबदेही बनाउन जरुरी छ सभामुखज्यू। र हामी हेरिरहेछौँ मधेस प्रदेशले मधेस प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरेको छ। केन्द्र सरकारको दृष्टिकोण के हो? के सुक्खा क्षेत्र हुनुपर्छ कि पर्दैन? यदि सुक्खा क्षेत्र लायक हो, ती पूर्व आवश्यकता हो भने तुरन्त सरकारले त्यहाँ सपोर्टको लागि राहतको घोषणा गरोस्, विशेष प्याकेजको घोषणा गरोस्। जहाँ सिँचाइको सुविधा पुगेको छैन ती जनता, ती किसानहरूको राहत दिने प्रतिबद्धता गरोस्। र मुख्यतः देशभरिमा अहिले खेतीको याममा खाद उपलब्ध भइरहेको छैन, खादको ठुलो आकार छ। एकातिर जनताको हातमा खाद नपुग्ने र ब्ल्याक मार्फत ठुलो कारोबार हुने, ठुलो व्यापार हुने जो स्थिति छ त्यसलाई रोक्न जरुरी छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
र आज कृषकहरूलाई अनुदान रोक्ने, कृषकहरूलाई मल रोक्ने, कृषकहरूको जीवनसँग खेलवाड गर्ने छुट कसैलाई छैन। यसमा सरकारलाई गम्भीर बनाउन जरुरी छ र यस अर्थमा पनि सम्मानीय सभामुख मार्फत सरकारलाई ठोस निर्देशनको माग गर्दछु। धन्यवाद।